आउनुहोस् तपाईँ सातजना एकदम बलियो बलियो आउनुहोस् है। तपाईँहरू यो सातजना छ नि लाइनै बस्नुहोस् है, यो सब पञ्चायतको लाइनै बस्नु। यो सातजना एकजनाको छोराहरू हेर्नुहोस् है, सातजना, उहाँ सातजना छ नि, उहाँहरू सातजना चाहिँ कहिले पनि एक भएपछि एक भएर नमिल्ने। हेर्नुहोस् त, जहिले पनि उहाँहरू होइन पुरा टक्कर गर्ने। बाउले हेर्दाखेरि साह्रै नमजा। तपाईँको एउटा कुरा छ नि, बाउलाई छ नि छोराछोरीहरू जब झगडा गर्छन् नि यति पीडा हुन्छ हेर्नुहोस् है। बाउले एकदमै बाउलाई होइन, बाउको एकदमै बाउ खुसी भनेको चाहिँ यी छोराछोरी मिलेर बस्थ्यो भने खुसी। हेर्नुहोस् है त है, यिनीहरू कहिल्यै नमिल्ने, कान्छो माइलो सबै आफ्नो आफ्नै सुरमा होइन, यिनीहरू जहिले झगडा गर्ने। अब भन्नुहोस् त, आफ्नै दाजुभाइमा झगडा गरेपछि के गति हुन्छ? बाउ चाहिँ एक दिन के गर्नुभयो भने, एक दिन बाउ चाहिँ के विचार गर्नु, यिनीहरूलाई एउटा पाठ सिकाउनु पर्यो भन्नुभयो है। गएर भन्नु, बाबुहरू तिमीहरूले एउटा एउटा लट्ठी लिएर आऊ त, मौका भेट्न आऊ त। तपाईँहरू त्यहाँ झोलामा लट्ठी एउटा लट्ठी ल्याउनुहोस्, ठिक जानु त है। सबैलाई होइन, छोराहरूलाई कि सबैलाई, बाउलाई छोरा, बाउको कुरा मान्ने फेरि छोराहरू है। एउटा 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 भाइ, एउटा मात्रै तपाईँ एउटा लिएर आउनुहोस् भाइ, तपाईँ एउटा मात्रै लिएर आउनुहोस् भाइ, एउटा मात्रै लिएर आउनुहोस् भाइ, हुन्छ भाइ, सबै एउटा एउटा लिएर आउनुहोस्, एउटा एउटा तपाईँ लट्ठी एउटा एउटा लिएर आउनुहोस् त, तपाईँ सबै एउटा एउटा ल्याउनुहोस्। त्यसपछि बाउले होइन यी छोराहरूलाई चाहिँ अब एउटा पाठ सिकाउनु पऱ्यो। त्यो भएपछि म कहाँ तिमीहरू एउटा एउटा लट्ठी लिएर आयो बाबुहरू भनेपछि सबै जेठा छोरा माइलो काइलो साइलो सबैले एक एउटा लट्ठी लिएर आयो है। त्यसपछि अनि बाबुहरू तिमीले ल्याएको हो भनेपछि ल्यायौँ बुवा भने। अनि त्यसपछि बाबुले भन्नुभयो, बाबु यो लट्ठी तिमीहरू भाँच्न सक्छौ भन्नुभयो होइन। के नसक्नु, एउटा तपाईँ कुन चाहिँ बलियो कसले त एउटा एउटा लट्ठी भाँच्नुहोस् त, यो भाँच्न सकिन्छ, घोडामा पढ जसरी भाँच्नुहोस्, भाँच्न सक्नुहुन्छ। तिम्रो लट्ठी भाँच्छौ जसरी भाँच्नुहोस् त। बाबा ए भन्नु बाबा ए भन्नु त बर्बाद भयो कि नभाँच्नुहोस्। मैले एउटालाई भनेको त कहाँ भाइ, तपाईँले बर्बाद गर्नु एउटालाई भनेको ठिक छ ल। तिनवटा भाँचे है, कतिवटा भाँचे? चारवटा। एउटा भाग एक्स्ट्रा ल्याइदिनु त नानी। जोसमा हुँदो रहेछ तपाईँहरू। लौ त अब चारवटा ल त, चारवटा, यो चारवटा ल, त्यो चारवटा एउटा मुठा भन्नु त हो। ए लौ त त्यो भाइ अब ठिक छ, यो एउटा पनि यहाँ बाँध्नु भयो, यो तपाईँ भाँच्नुहोस् त बाबु, यो भाँच्नु एकैचोटि भाँच्नु त कहाँ नसक्नु। ए यो समय त्यो समय यो बाँध्नुपर्छ। सातवटा गर्नुपर्नेमा तपाईँले यो चार एकैचोटि गरौँ न, कहाँ नसक्नु, सक्छ होला, ट्राई गर्नु न। होइन होइन, त्योसम्म गर्नु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो। यो के यो एउटा पनि राख्नु पऱ्यो ल, योसम्म हो। एउटा मैले सही नै होइन, यो पाँचवटा योसम्म टक्क एकैचोटि भयो ड्रापै ल। होइन होइन, तपाईँले जसरी योसम्म भाँच्न पऱ्यो होइन, घुँडामा जे गरेर अब के गर्नु पाएन, घुँडामा जे गरेर भाँच्नुहोस् त ल, ट्राई गर्नुहोस् त। त्यो पाँचवटा के एकैचोटि झ्याप्प ल त। ए योसम्म के भाइ बाँध्न पऱ्यो ल त, योसम्म भाँच्नु पऱ्यो होइन। त्यहाँदेखि यो तपाईँको सातवटामा पाँचवटा भयो नि त भाइ, हेर्नुहोस् त, सकिन्न, सकिने भएन है। तपाईँको यो त छ नि, तपाईँलाई मैले तिनवटा घटाइ, दुईवटा घटाइदिएँ, सातवटा एकैचोटि बाँधेर तपाईँले होइन भाँच्न सक्यो भने तपाईँ बहादुर हो। भाँच्न सक्दैन है तपाईँहरू, कसैले सक्नुहुन्न, यो सक्नुहुन्न है, सकिएन है, सातवटा सक्दैन है। मान्नु सातवटा बाँध्नुपर्छ त्यो। तपाईँले एउटा भाँच्न लगाएको मैले गलतले भाँचिहाल्नु, एउटा चाहिँ मेरो एक्स्ट्रा थियो होइन, यो त तपाईँले अब अझ त्यो चारवटा त आँट गरिरहेको छ है केटाले भाँच्नु अर्को त भाँच्छ भने आँट गरिरहेको छ है, सातवटा भाँच्नुपर्छ, याद गर्नुहोस्। त्यो सातवटा एकैचोटि छ नि। त्यो भएपछि यो भाइको जस्तै सकिँदैन बुवा, यो त सकिँदैन बुवा भनिसकेपछि अनि बुवाले भन्नु, बाबुहरू मैले तिमीहरूलाई बुझाउन खोजेको चाहिँ तिमीहरूलाई एकजना भएपछि होइन तिमीलाई शत्रुले नष्ट गर्छ। एकजना एउटा भाँच्न सजिलो हो नि, त्यसरी नै छ नि। तिमीहरू एउटा एउटा गरेर तिमीहरू शत्रुको तिमीहरू घाँस बन्छौ, एउटा एउटा गरेर त्यो मासिन्छौ तिमीहरू होइन। तिमीहरू जब सातै भाइ एक भएपछि यो सातवटा शत्रुले भाँच्न सक्दैन, पहिले भाइ पनि भाँच्न सक्दैन फेरि, बुझ्नु भएन के त है। त्यस कारणले एकताको शक्ति त्यो बाउले छ नि त्यसरी चाहिँ त्यो पाठ सिकाएको, बुझ्नु भएन के त। त्यस कारणले तपाईँहरू जब छ नि एउटा एउटा त यति ठुलो छरी दिएर मैले फटाफट भाँच्न खोज्यो भने चाहिँ मैले गल्ती गरेको छु, अर्को सातवटा ल्याउनु पर्ने जस्तो होइन, फटाफट हेर्नुहोस् है, आँट आयो नि त एउटाले होइन। हो, तपाईँलाई शत्रुले एउटा एउटालाई त्यसरी आँट गर्छ, तपाईँ र मलाई, बुझ्नुभयो नि के त। तपाईँहरूमा एउटा ग्रुपमा छौँ भने हामीलाई शत्रुले केही पनि गर्न सक्दैन, हामी सुरक्षित हुन्छौँ। धन्यवाद छ है। त्यस कारणले छ नि हालेलुया। अनि जब त्यो बाबुले छ नि त्यो दिनदेखि ती छोराहरूले होइन त्यो बाबुलाई होइन, बुवा तपाईँको हामी चित्त दुखाउँदैन, अब हामी भाइहरू एक्लै मिल्छौँ बुवा होइन। त्यो बुवाले भने, बाबु तिमीहरू त्यसरी एकजमट भएर तिमीहरू बाँचेको म हेर्न चाहन्छु, तिमीहरू एक एक सकिएको म हेर्न चाहन्न भन्यो। शत्रुले तपाईँ र मलाई एक एक गरेर सक्दैछ, याद गर्नुहोस्। कसैको होइन कुरा लगाइदिएर हो कि तपाईँमा एकदम मिलिरहेको छ, अर्कोले आएर यसो यसो भन्छ नि त तिमीलाई त होइन भनेर भनेपछि ल अलिकति होइन बढी गयो नि त होइन, बढी ए त्यस्तो रहेछ। तपाईँले अर्ना र शेरको विषयमा बेला बेला तपाईँ टिभी हेरिदिनु भयो, तपाईँ होइन नहेर्ने कोही पनि छैन यहाँ। त्यो अर्ना र शेर छ नि, अर्ना होइन पचासौँ सयवटा हुन्छ, जब त्यो बथानमा आउँदाखेरि शेरले आँट गर्दैन त्यहाँ। जब बथानबाट एउटा आउँछ नि त्यसपछि शेरले उसलाई घोडा चढाएर च्याप बनाइन्छ, नत्र अर्नाले शेर मारेको पनि टिकट देखिरहेको छ, याद गर्नुहोस्। त्यो धेरैमा होइन शेर पाउन सक्दैन, जब एक्लो भएपछि चाहिँ नि आँट त त्यसरी गर्ने हो नि शेरले। तपाईँ र मैले आजको यो हामीले आजको वचनबाट सिक्नुपर्ने चाहिँ तपाईँ र म एक्लो भएर केही गर्न सक्दैनौँ। तपाईँ र म एक्लै नै बित्तिकै हामी जब होइन म आफ्नो तानामा तपाईँ आफ्नो तानामा भइसकेपछि हाम्रो जीवनमा शत्रुले थुप्रै हामीलाई आक्रमण गर्ने मौका पाउँछ। त्यसपछि तपाईँको परिवारभित्र पनि याद गर्नुहोस्, तपाईँको परिवारमा पनि तपाईँ होइन को भन्दा को कम नभन्नुहोस् है। हामी परिवारभित्र नै हामीलाई यसरी नै हामीलाई तपाईँ मेरो परिवारमा शैतानले हामीलाई अवसर खोज्छ, बेला बेलामा एक्लो पार्ने अवसर खोज्छ। त्यस कारणले तपाईँहरू म समूहमा जब तपाईँ हुन्छ भने परिवार एकै ठाउँमा प्रार्थना गर्नु कारण त्यो हो नि होइन। ए ठिकै छ, आफ्नो सुरुमा गर्छ नि प्रार्थना, होइन प्रार्थना त गर्छ, प्रश्न यहाँ छ सुरक्षित छ कि छैन त्यो कुरा हो नि, प्रार्थना सुरक्षित हुन्छ कि त्यो कुरा हो नि त होइन। त्यस कारण तपाईँ मेरो प्रार्थना पनि हामी सकेसम्म परिवारसँग गर्नु ठुलो होइन महत्त्वपूर्ण कुरा यो हो। तपाईँ र म सुरक्षित हुनुपर्छ, तपाईँको मेरो परिवार सुरक्षित हुनुपर्छ। अनि जहिले पनि शैतानले तपाईँ र मलाई एक्लो बनाएर छोड्ने, एक्लो बनाएपछि नै उसले हामीलाई शिकार बनाउन खोज्छ। त्यस कारणले तपाईँ र मैले एकदमै महत्त्वपूर्ण बुझ्नुपर्ने कुरो यो हो। म तपाईँलाई के भन्छु भने अर्को खण्डमा ल्याउँछु है। अर्को एउटा चाहिँ अब पुरानो नियममा जाउँ न अलिकति। पुरानो नियममा चाहिँ रफिदी भन्ने ठाउँमा जब युद्ध गर्न गए होइन, त्यो तपाईँले प्रस्थान 17 अध्यायमा पढ्नुहोस् है। त्यसको म तपाईँलाई अब त्यसपछि म तपाईँलाई धेरै बेर राख्दिनँ। त्यसपछि तपाईँको त्यो रफिदी भन्ने ठाउँमा चाहिँ 17 अध्यायको 12-13 हेर्नुहोस् तपाईँहरू है। प्रस्थान 17 अध्यायको 12-13 हेरौँ है। 17 अध्यायको 12, तपाईँले 10 देखि नै हेर्दा राम्रो हुन्छ है। 10 देखि हेर्नुभयो भने तपाईँले 17 अध्यायको 10 देखि हेर्नुभयो भने त्यहाँ छेउ चाहिँ रफिदीमा होइन, हामी त्यो रफिदीममा अमालेकीहरूको पराजय भनिरहेको छ। 8देखि हामी 13सम्म हेरौँ त हामी है। तब अमालेकीहरू आएर रफिदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाउँ। अनि भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे अनि अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजयी हुन्थे, अनि तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनीहरू त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले अर्कापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। प्रभुलाई धन्यवाद होस् है। हामीले सेवा, तपाईँ र हामी जुन सेवामा छौँ नि, भाइ बहिनीहरू अब गएर सेवा, तपाईँहरू कतिजना सेवा होइन सुचारू गर्नुहुन्छ, तपाईँहरू कतिजना सेवा गर्दै हुनुहुन्छ होइन। तपाईँ र मैले चेला बनाउनु पर्ने चाहिँ हामीलाई हात समाउने चेलाको आवश्यक छ, याद गर्नुहोस् होइन। हारहरू तपाईँसँग मसँग छन् कि छैन होइन? अनि तपाईँ र मैले छ नि एउटा एकदमै होइन चेला नै होइन हाम्रो बिचमा हामीलाई कहिलेकाहीँ चेलाले हाम्रो त होइन धेरै पछाडि पार्न सक्छ। याद गर्नुहोस्, जब हाम्रो चेला कस्ता छन् यो संसारमा चाहिँ, संसारका चेलाहरू चाहिँ सबै कुरो अनुभव पाइसकेपछि हात होइन खुट्टा समेत तानिदिने हुन्छ, तर हामी संसारबाट बाहिर छौँ। प्रभु धन्यवाद होस् है। अहिले तपाईँ र मैले चाहिँ हामीले एउटा सेवा गर्ने व्यक्तिलाई जब उसको तपाईँ र मैले हात थाम्न सक्यौँ भने त्यो ठुलो सेवा हो। सेवा गर्ने तपाईँहरू कतिजना अगुवा हुनुहुन्छ भने तपाईँले पास्टरको हात थाम्ने काम गर्नुपर्छ है। मोशाले यसो भनेको थिएन, मोशाले चाहिँ होइन, मोशाले यति भनेको कि म डाँडामा गएर प्रार्थना गर्छु। अनि यहोशूलाई मोशाले आज्ञा गरेर प्रार्थना, आज्ञा भयो यहोशू तल मैदानमा इजरायलीहरू युद्ध गर्न गइरहेछ। जब मोशा उता गएन प्रार्थना गरेपछि अचम्म के भयो तपाईँलाई थाहा छ? मोशाले जब हात माथि गएर प्रार्थना गर्दाखेरि इजरायलले जित्यो, विजय भएको देखिरहेछ। हारुन र हुरले त्यहाँ हेरिरहेछ तर मैदानमा जब मोशाको हात थाक्छ नि, थाकिसकेपछि अमालेकीहरूले होइन इजरायलले खेदिरहेको देखिरहेछ। त्यसपछि हारुनले के बुझ्यो भने पास्टरले हार खाँदाखेरि अगुवाहरूले बडा याद गर्नुपर्ने कुराहरू होइन। पास्टर स्वर्गदूत होइन, त्यस कारणले कहिलेकाहीँ पास्टरलाई होइन याद गर्ने चाहिँ अगुवाहरूले हो। अगुवाहरूले चाहिँ होइन एकदमै त्यो अटोमेटिक बुझ्यो, मोसाको हात थाक्यो, हात मात्रै समातेन तिनीहरूले, मोसालाई आराम पनि चाहिन्छ भनेर छ नि एउटा ढुङ्गा चाहिँ मोसाले मलाई बस्न ढुङ्गा ल्याइदियो, हात समात भने होइन। मोसा आफ्नो स्वरमा प्रार्थना गरिरहेको छ, थाक्यो त के गर्नु त, थाकेर गरेको सकेपछि उसले याद गरे दुईजनाले, ओहो हार्यो त हाम्रो मान्छेले है। यसो होइन आफ्नो उसलाई हेर्दाखेरि चाहिँ मोसाले हेर्दा मोसाको हात तल झरिरहेछ। त्यसपछि चाहिँ इजरायलले हार खाइरहेछ। त्यसपछि अनि जब मोसाको हात ठडिँदाखेरि चाहिँ इजरायलको विजय भयो। त्यो भएपछि त्यसपछि एकदम अटोमेटिक बुझेर ढुङ्गा ल्याएर राखिदिएर इसारा गरेर ठक्क मोसा ढुङ्गा पछाडि आएको म सर्लक्क मोसा बसिसकेपछि त्यसपछि एकले अर्कापट्टि अर्काले अर्कापट्टि दुई हात समातेर गरेपछि हेर्नुहोस् त, त्यहाँ यहोशूले इजरायलको फौज थोरै छ, तर यहोशूले त्यो लडाइँ जितेर फर्क्यो। हेर्नुहोस् त, यस्तो हो, याद गर्नुहोस् है। तपाईँ र मेरो जीवनमा होइन हामीले परमेश्वरको दासहरूलाई हात समाउन सिक्नुपर्छ। हेर्नुहोस् है, अनि कतिखेर होइन परमेश्वरको दास थाक्छ, बडा हामीले अटोमेटिक बुझ्नुपर्छ होइन। त्यस कारणले तपाईँ र हाम्रो ठुलो विजय भनेको होइन, हामी उता त लडाइँ गर्न गइरहेको छ नि युद्धमा, तर त्यो हात समाउनु विजय भयो नि हेर्नुहोस् त। यस कारणले म तपाईँलाई अब एउटा पदमा गएर त्यसपछि म तपाईँहरूको बिच, आज म तपाईँको बिचमा।